मान्दैन।
नगर्न त्यहाँ एकछिन।
के?
किन जाने भएर?
भोलि पर्सि छोरा पायो भने अनि म र ससुरा आज चाहिँ एकदम पानी परेर। Guys, welcome back to my new day new vlog है। आज चाहिँ मैले न्यू भिडियो लिएर आएको छु। त्यो चाहिँ के भने आज चाहिँ मैले र बुढाले रुमहरू सफा गरेँ, किनभने चाहिँ उसको नागरिकता हराइरहेको थियो। अस्ति नै झगडा भएदेखि त्यो नागरिकता खोज्नलाई हामीले रुमहरू पुरै सफा गरेर खोज्दा खोज्यो होइन, के के भयो त्यो हेर्नु होला। अनि त्यसपछि चाहिँ ससुरो पनि के भयो भने नम्बरमा त्यो फोन गर्ने फोनै नलाग्ने त्यस्तो भइरहेछ। त्यही भएर म र ससुरो चाहिँ अब पसलमा जान लागेको, त्यहाँ गएर बुझ्छौँ त्यो मोबाइल पुरानो भएर फोन नलाग्यो कि सिम त्यस्तो त्यो बुझ्नको लागि हामी चाहिँ अब हिँड्छौँ है। सासू ससुरो बुहारी म चाहिँ रेडी भइसकेँ। अब चाहिँ हामी जान लागेको। बुढो चाहिँ गाउँमा गयो, किनभने गाउँमा मान्छे मरेछ अरे, अनि त्यही भएर ऊ चाहिँ गाउँ गयो। सो गाइस, यहाँ चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ। बुढाले चाहिँ यहाँ सफा गर्दै अलिअलि सघाइरहेको छु मैले चाहिँ। यो चाहिँ आज चाहिँ किन सफा गरेको भने होइन, आज चाहिँ उसको त्यो ऊ हरायो के, अस्ति नै त्यो झगडा गर्ने बेलामा उसले उसको नागरिकता मेरो नागरिकता खोइ बोकेर कहाँ निकालिरहेको थियो, अनि खोइ कहाँ राख्यो राखेछु, अनि अहिले खोजिरहेछ। अहिले खोजेर कहाँ भेट्नु, खोइ कहाँ राख्यो कुन्ने। अनि यो गलैँचा चाहिँ राखिरहेको थियो यत्तिकै नओछ्याइकन, त्यो पनि ओछ्याउने रे। मेरो नि घडी हराएको थियो, यसरी खोज्दा भेटे त हुन्थ्यो नि। मेरो नि घडी गायब। यो चाहिँ नानीको एलकेजीको बुकहरू मैले यसरी राखेको। यस्तो भएर चाहिँ कोठाको हालत यस्तो छ, यस्तो छ है। आज चाहिँ मैले मेकअप गरेको छैन, किनभने एकजनाले सेफले टु मच मेकअप गर्यो भन्नुभयो, त्यही भएर आज मेकअप नगरी आएको है। भएसम्म कदर हुँदैन, नभएपछि पछुतो हुन्छ भन्छ। अहिले मेरो कालीलाई त्यस्तै भइरहेछ, किनभने त्यो सिम हुने बेलामा वास्ता थिएन, अब हरायो। अहिले भेट्यो भने कस्तो खुसी हुन्छ होला, भेटेन भने केही न केही।
मेरो फाल्यो।
कहाँ फाल्नु राख्ने त्यो?
किन राख्नु हो यो?
भोलि पर्सि छोरा पायो भने अनि चाहिन्छ होला नि त। हेर के, यो चाहिँ मैले गफ मात्रै दिएको। यो सर्ट लाउने किन निकाल्यो? पुस्ने बनाउने हो।
फाल्ने हो कि यो कहाँ फुपाएर राख्ने हो?
ठोट्रे लुगाहरू नफाल्ने के, माया लाग्छ मलाई। यो लुगाहरू मलाई फाल्न माया लागेर राखेर हो। भइ आउने बेलामा पेल्न लाउनु पर्ने जस्तो छ। बुढा, म चाहिँ यहाँ हेर्न सघाउँदैछु।
सिम र नागरिकता चाहिँ भेटेन, त्यहाँ चाहिँ छैन रहेछ। यहाँ यस्तो भए चाहिँ यो फ्यानको अवस्था यस्तो छ, कन्डिसन। यहाँ हाम्रो जुत्ता राख्ने ठाउँ पनि छैन, त्यही भएर यसरी राखेको।
होइन, उचालो हौ त्यहाँसम्म के हेरेर।
यो भएको यहाँ हेर्नु खाटमुनि कक्रोच। अस्ति नै हामीले दबाई हालेको थियो, सबै मरेर यहाँ भुइँभरि भेटेक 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 भएर मरेछ।
बढाउनु पऱ्यो राम्रोसँग, बढायो भने खाटमुनितिर छिराउँछ।
बढारेर त खाटमुनि गएको।
ए यहाँ सफा गरेर चाहिँ
अहिले यहाँ ऊ गरेछ, सफा गरेर भएर।
छोडै खुट्टा।
ल ए मेरो काँटा खोज्छ त यहाँ पो परेछ। यो मेरो मोबाइलको कभर खसेछ त्यहाँ।
खै एउटा ब्रस ल्याए त।
ब्रस
दाँत माझ्ने ब्रस त होइन नि यो।
होइन, मेरो चाहिँ बुढाको बोली नै यस्तै हो, मिठो बोली गर्दैन, थर्काइरहन्छ मात्रै जतिखेर नै है।
तेरो बाउ थर्काउँछ मलाई।
मेरो बाउ तिम्रो ससुरो हो, तिम्रो बाउ मेरो ससुरो हो।
त्यहाँ नचल है तिमीहरू।
कक्रोच। यो चाहिँ मैले आज किनेको हो ब्रासलेट। यो चाहिँ नन्दको डल हो, मेरो दाइले गिफ्ट दिएको, बर्थडे गिफ्ट। कहिलेकाहीँ मेरो बुढाको जाँगर चलेको बेलामा चाहिँ यसरी सफा गरिदिन्छु। डलहरू पनि सब फोहोर भएर धुनुपर्ने। अब मैले ढ्यारेर च्याटिदियो भाइ कार्पेटै। ए ट्विजर खोजिरहेको थिएँ, ट्विजर त यहाँ पो रहेछ। यो कालेले सबै कार्पेट झिक्यो, भित्र चाहिँ कसरी चिसो पस्या हो।
यो कार्बनले चिसो हुन्छ क्या।
ए हो, अलि राम्रोसँग बोल न हौ, कहिलेकाहीँ त मायाले मिठो बोल न जट्ठा, जहिले थर्काउँछ मात्रै।
नगर्न त्यहाँ एकछिन, किन जाने भएर?
के उह मलाई ठर्काको। अब म केही गर्दिनँ, म हेर्ने मात्रै।
हेर्छ अहिले
अनि गर्दाखेरि चाहिँ कराउने। म यहाँ बसेर भिडियो खिच्छु, अब मेरो काम त हो, सबै कालीले गर्छ। म अनि सघाउनु पर्यो भने त ठर्काउँछ पो त हो, यत्रो नि गर्दिनँ अब म त। बोली नै नमिठो मेरो बुढाको त, छ्या तितो तितो बोली। म चाहिँ गाली खाँदै बसिरहेको छु यसरी।
रोजिना सफा गर्न किरा रहेछ फेरि बाबु।
हजुर अँ
सबै मरेर बसेर
हो बेला बेलामा गरिरहनुपर्छ, औषधि हाला गरेर।
कार्पेट हाल्दैछ सोल्टाले। मैले सघाउन जाँदा चाहिँ रिसाएको भएर चाहिँ मजाले हेरेर बसिरहेको छु।
त्यहाँ नबस्न हो,
किन
त्यो फोहोर टिप्न त्यहाँ के हेरेर बसेर त्यहाँ?
बोली अनि मैले गर्दा नि रिसाउने।
अनि तँलाई यहाँ के काम छ तेरो यहाँ कुनामा?
ओह थुइया मिठो बोल्ने गुणै छैन यो मान्छेको। कुरा गर्दो रहेछ ठुलो। ओ त्यो माथिको ब्ल्याङ्केट झिकेर गरौँ बरु सजिलो हुन्छ नि।
तान त्यहाँ उता उता जानु, उता कुनामा कहाँ यता आएको? यताबाट भित्ताबाट जाऊ, म यहाँबाट तान्छु नि, तिमी उता उता कुनामा हो, उ त्यो छेउबाट। हे तेरिका तल झर्ना ए,
मलाई च्याप्यो भने
तल ठेल्न तल। आइज तँ निस्कि यता आइज, अनि त्यहाँबाट ठेल, म यहाँबाट तान्छु। कति ग्याप ल।
गाइस, हामी चाहिँ यहाँ रोडमा जाँदैछौँ, हिँड्दैछौँ होइन, म र ससुरा। आज चाहिँ एकदम पानी परेर झरी परेको परेछ होइन। अनि हामी यहाँदेखि त्यहाँ नेपाल टेलिकममा जान्छौँ होला, नेपाल टेलिकममा। अनि त्यसपछि मोबाइल पसलमा कहाँ कहाँ हुन्छ हेर्दैछौँ। अब जाँदैछौँ हामी ससुरो बुहारी। पानी परेर बाटो चाहिँ एकदम यस्तो छ है, बाटोको गति मेरो गति यस्तो छ, बुर्खा लाएर हिँडेको तर सुत्दैन किनभने ससुरोलाई केही थाहा छैन नि, अनि हिँड भन्नुभयो, त्यही भएर चाहिँ आएको म पनि। पहिला सिम उ गर्ने कि सिम सोध्न जाने कि मोबाइल?
त्यो हेरौँ न अब।
एकदम चित्त दुखिरहेछ होइन, किनभने चाहिँ मेरो पट्टि केही पर्यो भने चाहिँ मेरो बुढा जान मान्दैन है, ढोक्नै खोजे पनि हिँड्न मान्दैन, तर उता घरपट्टि चाहिँ केही भयो भने हिँडिहाल्छ। कस्तो पानी परिरहेको थियो, झरी परिरहेको थियो, तै पनि आफ्नोतिर हुँदा चाहिँ त्यसरी हिँड्दो रहेछ होइन। मेरोमा चाहिँ मैले खुट्टै ढोक्न खोज्दा पनि जान नमानेको, त्यो कुरा सम्झेर चाहिँ मलाई एकदम धेरै चित्त दुखिरहेछ होइन। खै मेरो मात्रै बुढा हो कि अरू पनि यस्तो हुन्छ होइन, आफ्नो बुढीको पट्टि चाहिँ केही हेर्न नमान्ने, आफ्नो पट्टि मात्रै गर्ने कि खै आफ्नो मात्रै हो कि अरू पनि त्यस्तो हुन्छ होइन। औ मैले त सानो पो गरेर बोलेको रहेछु, सम्म पुग्न त पुगेको छैन होला। खै अघि न फोन गर्दा त खाना भन्ज्याङ कहाँ भन्थ्यो, अनि अब कतिखेर पुग्छ, नम्बर पनि छैन, फोन पनि गरे गरोस् नगरे गरोस्, उसको त मोबाइल नै छैन। यस्तो मलाई चित्त दुखाएर त्यो जात्खाले होइन, हिँडेपछि कि मेरोपट्टि पनि हिँडोस् होइन, अनि पो मलाई चित्त दुख्छ त। न त्यो आफ्नै दाजुभाइको हुनु होइन पर्ने हो गाउँको, त्यही पनि त्यसरी हिँडेर हामी चाहिँ यहाँ नेपाल टेलिकमनिर आइपुगिसक्यो होइन। अब यहाँ गएर एकचोटि सोध्छौँ होइन, बुझ्छौँ, त्यो फोनै लाग्दैन, त्यो सिम त्यस्तो भएर हो कि सेट त्यस्तो भएर हो भनेर सोध्छौँ। त्यसपछि के भन्नुहुन्छ, यहाँदेखि के सजेस्ट गर्नुहुन्छ, त्यसपछि हेरौँ है त। यहाँ गएर सिम के भएर त्यस्तो भएको सोध्ने कि नेपाल टेलिकम। हामीले चाहिँ नयाँ सिम झिकेर ल्यायौँ होइन, त्यही सिम तर नयाँ, त्यो सिम चाहिँ पुरानो भएर त्यस्तो फोन नलागेको होला भन्नुभयो। अनि त्यो सिम चाहिँ खासमा चाहिँ दिदीको नाममा सेभ निकालेको रहेछ, मिल्न चाहिँ मिल्दैन थियो अरे, तर हाम्रो विश्वासले अर्को नयाँ सिम दिनुभयो, 50 रुपियाँ फी लाग्दो रहेछ त्यसको चाहिँ। अनि हामीले झिकेर ल्याइसक्यो, अब फोन लाग्छ कि लाग्दैन हेरौँ होइन। अब त्यो पुरानो सिम चाहिँ फ्याँकिदिने अनि नयाँ सिम हालेर चलाउने हो। हेरौँ, लागेन भने चाहिँ नयाँ सेट किन्नुहुन्छ बुवाले, लाग्यो भने त राम्रो भइहाल्यो होइन। सरासरी घर जान्छौँ, घर गएर अब सुतेर बस्छ त होला, पानी परिरहेछ, अरू केही काम छैन। सो गाइस, हामी चाहिँ घरमा आइपुगिसक्यो है। आज चाहिँ त्यस्तो केही भएन, हिजो लुगा धोएको, पानी परेर यस्तो बिजोग छ लुगाको होइन, नसुकेर पानीले भिजाएको भिजाइ यस्तो छ होइन यहाँको हालत। अब चाहिँ एकछिन आराम गर्छौँ हामी, सासू थैये सासू मात्र आउँछौँ, ससुर बुहारी। यो चाहिँ नयाँ सिम हो बुवाको, बुवाले चलाइराख्नु भएको सिम चाहिँ धेरै वर्ष भएको थियो होइन, त्यही भएर नयाँ लिएको। अब हेरौँ यो